बालाजुको मेला यसरी भिडभाड हुन्छ। कति फर्किसक्नु, कति जाँदै हुनुहुन्छ। विशाल मेला हुन्छ बालाजु आज, बालाजु पूर्णे विशाल हुन्छ आज। कैयौँ कैयौँ मानिसहरू आउनुहुन्छ। वैशाख पूर्णिमा, बालाजु पूर्णे आज बाइसधारा नुहाउने मेला विशाल, धेरै ठुलो मेला लाग्छ आज बालाजुमा। विभिन्न हाट बजारहरू, विभिन्न थोक विक्रेताहरू, खुद्रा खुद्रा विक्रेताहरू, व्यापारीहरू टन्नै हुनुहुन्छ, टन्नै। भयङ्कर मेला लाग्छ आज बालाजुमा। बाइसधारा गेटनेरको यो भिडभाड हो, मेलाको भिडभाड यो। धेरै रमाइलो पर्व आज बालाजु पूर्णे। बाइसधारा। मानव सागर जात्रा हेर्न आउने, बाइसधारा नुहाउने श्रद्धालु भक्तजनहरू देखि लिएर व्यापारिक, विभिन्न व्यापारिकहरूको चाहिँ नि आज यो उल्लेख्य रूपमा जमघट देखिन्छ। अहिले हामी ठ्याक्कै बालाजु बाइसधारा गेट अगाडि छौँ। आज बालाजु विशेष दिन हो, बालाजु पूर्णे हो। हेर्नु होला, यस्तै विभिन्न मेला पर्व यो बालाजु चोकदेखिको बाइपाससम्म आज यो बाटो अवरुद्ध छ। यत्तिकै यो भिडभाड बालाजु चोकसम्म यत्तिकै व्यापारीहरू चाहिँ हुनुहुन्छ भनेदेखि बाइपास चोकसम्म यत्तिकै मान्ने मानवहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्ता भिडियोलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। यस्तै किसिमका बेला पर्वका सामग्री हामीले पस्किनेछौँ, हेर्दै गर्नुहोला। बाइसधारा उदान।
हराउँछ अहिले।
विभिन्न जातका फुलहरू बास्ना, सुगन्धित फुलहरू बास्ना आइरहेछ। धेरै रमाइलो छ बाइसधारा,बालाजु बाइसधारा आज धेरै रमाइलो छ। सुरक्षाको हकमा त्यत्तिकै सुरक्षा छ, सुरक्षाकर्मीहरू पनि त्यत्तिकै सहज बनाइदिनु भएको छ। स्वयंसेवक, सशस्त्र प्रहरी, भोलिन्टियरहरू त्यत्तिकै हुनुहुन्छ। Thank you, thank you.
केटाकेटी लालाको मुना मिल्दैन, यताबाट जानु, उताबाट जानु।
मेला भयङ्कर ठुलो मेला लाग्छ आज, बालाजुको मेला, बालाजु पूर्णे मेला। हजारौँ हजार श्रद्धालु दर्शकहरू, भक्तजनहरू, दर्शकहरू, व्यापारीहरूको जमघट हुने दिन आज। कति घुम्ने, धेरै घुम्ने ठाउँ छ।
कसले बनाएको? राजा महेन्द्रले बनाएको, वीरेन्द्र कि महेन्द्रले बनाएको होइन?
बाटो नउभ्यौँ है, बाटो नउभ्यौँ, सौहार्द रूपमा बाटो हिँड्नु पाउनु पर्यो। हो।
रस्ता बालेन पारा हो अहिले, बालेन।
धेरै नबोल्ने, हिँडिरहने।
चुपचाप।
नबोल्नु साथी, काम गर्ने हो कि?
काम गरिकन पैसे उहाँ गएको गाई छ।
अर्को साङमाङ होइन?
बालेन गर्ने जस्तो हुनु। अब
उल्टो पाल्टो आइयो त नि।
अहिले दसैँमा टिका लाग्दैछ, मैयाले के भन्छ?
अहिले बाबु हस्पिटलमा लान पाइयो।
अनि
महान छ हाम्रो नेपाली धर्म संस्कृति। विदेशीहरू पनि यसरी हाम्रो संस्कृति, हाम्रो धर्ममा यसरी झुमिएर हरि कीर्तन, कृष्णको भजन गाइरहनु भएको छ। कति महान छ हाम्रो हिन्दू धर्म, सनातन हिन्दू धर्म। हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, विदेशीहरूलाई यतिको चाह छ, यतिको माया छ, यतिको हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परामा बालाजु पूर्णे विशेष बालाजु बाइसधाराबाट भिडियो खिच्दैछु, हेर्न सक्नुहुन्छ। नमस्कार नमस्कार, म एसपी इन्टरटेनमेन्ट युट्युब च्यानल सञ्चालन गर्दै आइरहेकोमा श्याम पौडेल। आज हामीले चाहिँ वैशाख पूर्णिमाको पावन अवसरमा बालाजु मेलामा चाहिँ यो जामाचोक देखिरहेको हामीहरूको जामाचोक सबभन्दा हाइटमा उच्च ठाउँमा बौद्धनाथ स्तूपमा हामी आएका छौँ। आज बौद्धनाथले हामी सबैको कल्याण गरून्, सर्वमङ्गल होस्, त्यसमा सुशासन र सुव्यवस्था कायम होस्। बौद्धनाथले सबैलाई चाहिँ रक्षा गर्नुहुनेछ, देशलाई रक्षा गर्नुहुनेछ भन्ने हामी भन्न चाहन्छु। भने हामी यो तल देखिएको काठमाडौँ भ्यूहरू पनि आज हामी छायाङ्कन गर्ने मौका पऱ्यो उनका संजोगले।
हुँदैन ल, उनीहरूको फोटो खिच्नु। हस्, भोक लाग्यो।
ठिक छ, त्यति भन्दै आज यहाँबाट अहिलेलाई बिदा हुन्छु। हामी बालाजुमा गएर बालाजुको केही रमाइलो दृश्यहरू अवलोकन गर्ने नै छौँ र देखाउने पनि छौँ। भिडियोलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।